कति बोल्नुभयो? 2000 शब्दभन्दा बढी भन्नुभएको छ। दिदीको सधैँ पर्दो रहेछ है यो रुटमा,
हाम्रो सधैँ हो नि ड्युटी खाए हामी त स्ट्यान्ड बाई स्पेसल फोर्स हामी जहाँ बोल
फिल्डमा। अनि स्पेसल फोर्सलाई अनि के छ, स्पेसल पैसा छ
त्यो त रासन खाइदिएको सबै एउटै हो।
हो? त्यो
बढाउने
बढाउने पो भने नि, दिने भने हो र बढाउने भने कस्तो कुरा नबुझ्यो तपाईँ?
होइन, त्यही त बढाउने भनेर भएको थियो। अनि कार्यपालिका सदस्यहरूले पारित गर्नुभएको थियो।
बढाउने भनेको दिने भने होइन, हो कि भन्नु त?
हाम्रो सेक्टर सेक्टर छुट्टै हुन्छ क्या, सेक्टरमा अनि हामी दौडेर हिँड्छौँ क्या, हामी गाडीको सेतो गाडीको उहाँको मध्य क्षेत्र यो
दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी यतिखेर देखाइरहेका छौँ, यहाँ राजकुलो खन्ने क्रम जारी छ र के अहिले लगभग 5-7 फिटभन्दा बढी नै खनिसकिएको छ। गहिराईमा यहाँ राजकुलो भेटाउने सम्भावना देखिरहेको छ र सुरुवात यहीँबाट गर्ने भएको हुनाले गर्दाखेरि यो जय नेपाल सिनेमा हलको यो प्राङ्गण जुन क्षेत्र राजकुलो थियो र त्यसलाई कुरेर यहाँ यतिखेर संरचना बनाइएको थियो र यो संरचना आजदेखि खोल्ने काम भएको छ। यो खोल्दै जाँदाखेरि हाम्रो बाग बजारसम्म पुग्नेछ र यसले लक्ष्मी बैङ्क लगायत ठुला ती भवनहरू पनि पर्न सक्ने यहाँ देखिएको छ। सम्भवतः यसको सुरुवातले ती भवनहरूले त्यो राजकुलो खोल्छन् खोल्दैनन् भन्ने आफ्नो ठाउँमा रहेको छ, तर पनि प्रयास जुन गर्नुभएको छ काठमाडौँ महानगरपालिकाका मेयरले त्यो अति नै सराहनीय छ र उपत्यकाको संस्कृति जोगाउनको लागि, उपत्यकाको सम्पदा जोगाउनको लागि उहाँको जो सक्रियता रही आएको छ त्यो चाहिँ यतिखेर हामीले फिल्डमा काम गरेको देख्न सक्दछौँ। यसले पक्कै पनि देशभर एउटा राम्रो प्रभाव बनाएको हामीले यहाँ पाएका छौँ र उपत्यकाको सम्पदा संस्कृति, महानगरपालिकाको सम्पदा संस्कृति जोगाउनको लागि उहाँले चालेको यो कदमलाई सबैले प्रशंसा गरेका छन्। यद्यपि उनले आफ्ना घर भत्काए पनि राम्रो र उनले गरेको कार्यको लागि प्रशंसा गरेको हामीले पाएका छौँ। दाइ 10 फिट खन्यो, 10 फिट पुग्यो छैन नि? होइन, 10 5 फिट त पुग्यो होला, 10 फिट पुग्ला होइन?
है। पेलीको एकजना 100 बेच्न लाग्थ्यो एउटा मान्छेले, पुरै चलाएको त्यही रहेछ। फेरि रुमा परेको राखेको रहेछ। कति दिन्छु भन्नुभयो?
1000।
1000 छ 2 लाख
2 लाख पुगिसक्यो।
हिजो कृतिकालाई सोधेको दाइ अहिले त 2 लाख भन्छ भन्दै 1 लाख भन्नुभयो होइन।
होइन हौ, कति त्यो डलर भन्नुभन्दा अगाडि 1, 30, 40 कति पुगिसकेको
त्यो तैपनि त्यसको डिमान्ड छैन यदि होइन अहिले DSLR नै हो एकदम।
तर DSLR भन्दा त्यही किन्छ सबै।
टेलिभिजनले लियो भने लियो न। एउटा ठाउँमा थियो, एउटा त्यहाँ लियो भने त्यहाँ पकाइरहेको थियो नि, तर तपाईँहरूलाई त अझै थाहा हुन्छ नि।
जति सस्तो भयो त्यति राम्रो।
यो एप्पल जमानै छैन भन्दै थियो, भन्दैछ। एउटाले बेचेको चाहिँ सस्तोमा यार महँगीमा
जति तल झार्नु सबै झार्नु।
पुरा छिटै उड्दो रहेछ।
बालुवा आयो, बालुवा।
तल्लो त अघिबाट आइरहेको छ। साथी अलिकति पछाडि आउनु, कस्तो राम्रो वाइड आउँछ यार, यति पछाडि गयो।
पानी निस्केन, पानी निस्केन।
यस कहाँ पानी निस्किन्छ यार, कुन जमाना। वाइड राख्यो भने सबै खिच्न सकिन्छ क्या मजाले हेर न।
अब बाबु भेटियो सर? अब के छ, भेटियो? लगभग भेटियो।
हजुर, लगाउ भेटिया छ,
ए बालुवा आउनु भनेको भेटिनु हो नि त।
लगाउ भेटेको। यहाँ यो स्ल्याब ड्याङ्ग गरिसक्यो क्या।
ए टु यो ए अब यो यहाँको सुरुवात हो सर, यो अन्यत्रबाट आएको यहाँ सुरुवात हो, बिगिनिङ पोइन्ट होइन।
यो सुरुवात हो
यसपछि कहाँसम्म पुग्छ?
यो काठमाडौँ प्लाजासम्म।
काठमाडौँ प्लाजासम्म।
अहिले छोपेको चाहिँ काठमाडौँ प्लाजासम्म हो।
ए यहाँबाट छोप्यो काठमाडौँ प्लाजासम्म भनेपछि यहाँबाट गएपछि अब तपाईँहरू खोज्दै काठमाडौँ प्लाजासम्म पुग्नुहुन्छ।
छोपियो काठमाडौँ प्लाजादेखि माथि पनि तलतिर पनि देखिया छ, यहाँदेखि माथि पनि देखिया छ। छोपेको चाहिँ यति हो यहाँबाट,
हजुर। ए यहाँबाट छोपिएको त्यहाँ दरबार राजदरबारबाट यहाँसम्म छोपियो, यहाँबाट काठमाडौँ प्लाजासम्म।
होइन दरबारको होइन, दरबारबाट, दरबारको पर्खालबाट काठमाडौँ प्लाजासम्म छोपेको।
हजुर छोपिएको। हजुर। यो खुलेपछि के हुन्छ होला सर?
खोलेपछि खोलो बग्छ,
खोलो बग्ने भनेपछि यसमा अहिलेसम्म दुर्गन्धित खोलोहरू यताउता केही बनाएको रहेछ के रहेछ? पहिला ओपन खोलो हुन्छ।
ओपन खोलो बग्छ।
त्यो बागबजारको त्यो देखिने छ नि, त्यो त्यही हो, यही हो।
हो यही हो।
कुन पेज हो सर तपाईँको यो फेसबुक?
होइन, हामी यहाँ जय नेपालमा छौँ, टुटुका निकालिरहेको छौँ।
दर्शक महानुभावहरू, यतिखेर म तपाईँ
यो सकेपछि हामी दाइलाई भेट्छौँ।
होइन त्यो त खोलामा भत्किन्छ नि भनिसक्नु भयो नि, त्यो त भन्नै परेन।
होइन, यहाँ सकेपछि दाइलाई हामी फोन गरेर मात्रै।
अब के के हुन्छन् कसो कसो हुन्छन् थाहा भएन, खोला खोलिन्छ त्यति बुझ्नु होला।
ए हजुर,
के के हुन्छन् कसो कसो हुन्छन् भन्दा खोला खोलिन्छ त्यसरी बुझ्नु होला। हजुर धन्यवाद।
कहिलेसम्ममा खोलिन्छ सर?
हेर्नुहोस् न यहाँ कति कठिन भइरहेछ। यो कठिन
यो त अहिलेसम्म खोलाको मुहानै भेट्न सकेको छैन हामीले, कहाँनिर छ भनेर पत्ता लागेको छैन। मुहान त कहाँ माथि होइन, जुन चाहिँ यहाँ जुन चाहिँ ढल छ नि।
मुहान त कहाँ माथि छ, माथि छ नि। होइन, यस्तो जहाँ पुरिएको भाग छ त्यहाँ खोल्न लागेको हो कि, जहाँ जहाँ पुरिएको छ त्यो भागहरू खोल्न लागेको।
हजुर, हस् हस्, thank you.
देखियो देखियो। हस् ल है साथी हो।
आदरणीय दर्शकवृन्द, अहिले काठमाडौँको मुटुबाट बग्ने टुकुचा खोला वर्षौँ मात्रै नभएर 150 वर्षदेखि विभिन्न ठाउँमा गायब भएको थियो। विभिन्न ठाउँमा देखिने र गायब भएको ठाउँमा काठमाडौँको महानगरपालिका
खै साथी म पनि एउटा एक सर्ट हानिहालौँ।
खोजी गर्ने क्रममा स्थानीय जय नेपाल अगाडि नै छ यो
अन्डरग्राउन्डमा यतिखेर 10 फिट तलको स्ल्याबलाई बन्द गरिएर माथि निकालिएको रहेछ। यसलाई अब खुला ओपन गरिने भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ।
टुकुचा खोला भेटिसकेको छ र झन्डै 4 मिटर खनिसकेपछि बल्ल यो खोला तल बगिरहेको दृश्य हामी देखिरहेका छौँ।
टुकुचा खोला यतिखेर आफ्नो अनुहार देखाएको छ पक्कै पनि। अनि यहाँ पानी बगिरहेको छ।
माथिबाट धेरै माटो राखेर उक्लिएको रहेछ र छेउमा यो जय नेपाल हल छ। यो जय नेपाल हलको हामी प्राङ्गणमै छौँ, कम्पाउन्डभित्रै छौँ। जय नेपाल हलको कम्पाउन्डभित्रैबाट जमिन मुनिबाट टुकुचा खोला बगिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
टुकुचा भेटियो अनि तपाईँले 10 मिनटमा
भर्खरै महानगरको डोजर आयो र खोला भेटाइसकेको छ।
तपाईँहरू
झन्डै 3-4 मिटर खनिसकेको
अब हामी खोल्दै जान्छौँ। अब यहाँ
अहिले चाहिँ डोजरले यो खनेर यहाँ टुकुचा खोला रहेको भन्ने कुरा पनि प्रमाणित गरेको छ।
खोला खोलेछौँ। पहिला हामी 9 मिटरको वरपर त्यहाँबाट निस्केको टुकुचा त्यहाँ अब त्यो पनि खोलिन्छ।
हजुर, त्यहाँसम्म खोलिन्छ नि।
त्यहाँसम्म त खुलै छ, त्यहाँसम्म खुलै छ, खुलै छ टुकुचा।
हजुर, त्यहाँसम्म खोलै छ।
त्यहाँबाट यता मात्रै भएको हो।
हजुर, यहाँ त बढेमान घर पर त अगाडितिर
अब हामी खोल्दै जान्छौँ। घर पऱ्यो त घर त्यो त जान्छ त टुकुचा माथि भएपछि अब ठ्याक्कै त भन्नु न, अब मोटामोटी 15-16वटा घर
घर पनि जाने भयो। कतिवटा जति घर जान्छ थाहा छ तपाईँलाई? अझ बढी होला माथिदेखि त, के हो?
होइन। कति टुकुचा भाटामा खाली नै जग्गा छ कि घरहरू त छ, टुकुचा भाटामा खाली नै छ।
ए प्राय खाली नै छ। हजुर
15-16वटा चाहिँ घरहरू पर्छ।
हजुर
मेन घर चाहिँ लक्ष्मी ब्याङ्क पर्छ कि, मेन चाहिँ लक्ष्मी ब्याङ्क पर्छ।
हजुर,
अब लक्ष्मी ब्याङ्क
त्यही त
ठुलो ठुलो ल
भत्किन्छ।
150 वर्षको इतिहास फेरि फर्किएको छ कि होइन?
फर्केको छ।
के हो यो मेयर साहब बालेन्द्र शाहको उत्साह अथवा एउटा भिजनले हो सम्भव हो के भन्नु होइन?
हो, उहाँकै भिजनले हो, उहाँकै भिजनले खुल्या हो।
त्यही त। हजुर,
नभए अहिलेसम्म खुलेको थिएन त।
अब यो खोल्ने काम मात्रै हुन्छ कि यसलाई संरक्षण गर्ने अथवा कसरी चलाउने भन्ने केही योजना पनि होला?
अनि पहिला त खुल्नु पऱ्यो नि, अनि त्यसपछि संरक्षणको कुरो आउँछ। पहिला त खुल्नु पऱ्यो। तपाईँहरूले यहाँबाट हिँड्दाखेरि टुकुचा पानी बगेर देखिनु पऱ्यो नि त, होइन?
हो
हो, त्यसपछि अनि संरक्षण।
सर, उत्तम सर, फाइनल्ली तपाईँले सुरुमै भन्नुभएको थियो होइन, त्यही ठाउँमा छ टुकुचा खोला, भेटाएरै छाड्छौँ भेटाएरै छाड्छौँ, डोजर पहिला लगाएर हेरौँ भन्नुभएको थियो नि, तर भेटियो। कति मिटर खन्यौँ? झन्डै 3.5 मिटर खनिसक्यौँ र फाइनली टुकुचा खोला भेटिसक्यौँ। अब यो टुकुचा खोलाको संरक्षण कसरी गरिन्छ यसबारे पनि योजना होला।
होइन, अब पहिला त हामी पहिला टुकुचै खोलौँ, अनि त्यसपछि के गर्ने कसरी संरक्षण गर्ने कुरो आउँछ।
दर्शकबिन, उहाँले भन्नुभएको थियो अघि टुकुचा खोला यहाँ भेटिन्छ भनेर र डोजर महानगरको आयो र झन्डै 3.5
भनेकै
कतिपय सुन्नु न, हजुरले कार्यपालिकाको तपाईँले बोल्दाखेरि कस्तो प्रतिपक्षले यसरी बोलेको भन्थे होइन? यो मेयर साहब त भन्नु होला नै हुनुहुँदो रहेछ त होइन र? यो त इतिहास फर्काउनु भयो नि सर, अध्यक्षज्यू, इतिहास
एउटा त्यो कुरा के भन्छ भनिहालेँ, हिजो मान्छे नाचे त नि अझ थियो होला, आज नाचे त अलग भएको मात्रै हो होइन।
4
उहाँ जो साथ गर्नुभयो गर्ने भन्ने
भनेपछि पानी त धेरै हिजोकोले गलत तरिकाले नचाहिरहेको रहेछ।
भन्ने होइन भनेबाट त्यो बेलामा त्यो नचाहेको ठिकै थियो।
समयअनुसारको नाच, बाजा अनुसारको नाच होइन सर?
प्रमाणपत्र सकेन भने के भन्ने
अब भयो।
है। फेरि यो क्या खोल्नु।
ल अब
खोलो आउनु आउनु आयो त तपाईँले निकालेको खोलो है, खोलेको तपाईँहरूलाई 10 मिनटमा देखिन्छ भनेको थिएँ अघि मैले, देखियो।
बालेन शाहको 100 वर्ष पछिको सफलता पनि
यो त एकदम ठुलो सफलता हो। यो टुकुचा कहाँ छ भन्ने कुरो अहिलेसम्म कसैलाई थाहा नै थिएन। अब
वडा अध्यक्ष
अब चाहिँ ठुल्ठुलो घरहरू
अलिकति जाउँ न, एकदम सामान्य, एकदम सामान्य। ठिक छ, मैले बुझेँ। सामान्य सामान्य मान्छे राम्रो। तपाईँ पहिला पनि जित्नु भएको थियो। एक एकचोटि क्यामेरा पनि प्यानिङ गरेर तल लैजाउँ न साथी हो, दामी आउँछ होला भित्रसम्मको।
खोला भेटियो र।
दर्शक महानुभावहरू, यतिखेर टुकुचाको खोला भेटिएको छ। अब लगभग हामीले यहाँबाट बिदा लिनुपर्दछ र यो टुकुचाको खोला भेटिएको हामीले यहाँबाट तपाईँहरूलाई अपडेट गरायौँ। यो टुकुचा खोलाको सुरुवाती पहिलो फेज यहाँ खोलिएको छ। यसपछि लक्ष्मी ब्याङ्क हुँदै बाग बजारसम्म पुग्नेछ। यो टुकुचा खोलाको यो क्षेत्रबाट मैले तपाईँहरूलाई प्रत्यक्ष देखाएँ र अब यो टुकुचा खोला यहाँबाट ओदार्ने खन्ने काम हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो क्षेत्र पुरै पर्न आएको छ। यो भित्री भाग जहाँ टुकुचाले बाटो बनाएर आफ्नो तल 10 फिट तल यहाँसम्म यो टुकुचाले यहाँसम्मको बाटो अन्डरग्राउन्ड भएर गएको रहेछ, त्यो हामीले देखायौँ। यो क्षेत्र पनि अब भत्कने छ। यो सँगसँगै लक्ष्मी ब्याङ्क, जसले लक्ष्मी ब्याङ्क बनाएका छन् त्यो पनि भत्कने भन्ने कुरा आएको छ। उहाँहरू यो टुकुचाको पहिलो खोला पहिलो चरणमा यो टुकुचा खोला निकाल्ने र त्यसपछि टुकुचा खोला निस्किसकेपछि यसलाई संरक्षण गर्ने र यो क्षेत्रलाई अझ ऐतिहासिक महत्त्व बोकेको भनेर करिडोर बनाउने पनि तयारी भइरहेको छ। यसै सिलसिलामा हामीले तपाईँलाई यहाँको यो दृश्यावलोकन गरायौँ, दृश्य देखायौँ, प्रत्यक्ष हामी यहाँ जोडियौँ। अब यो पहिलो खण्डमा यहाँ देखिएको यो क्षेत्रमा टुकुचा खोला को मुहान निस्किएको छ। यहाँबाट बन्द भएको भन्ने कुरा हामीले जानकारी पायौँ र यो बन्द भइसकेको क्षेत्रलाई अब यहाँबाट यो क्षेत्र हुँदै यो कहाँसम्म यसको परिधि छ त्यो अनुसार यसले यो क्षेत्रलाई खोलाउँदै लैजाने उनीहरूको महानगरपालिकाको योजना रहेको छ। तसर्थ ठुला भवनहरू, बिल्डिङहरू त्यो टुकुचा नदी, टुकुचा खोलाभित्र परेका छन्। ती पक्कै पनि अधिग्रहण गरेर बनाइएका ती क्षेत्रलाई खोल्ने तयारी भइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। अब पक्कै पनि यो खोलियो, यो खोलिसकेपछि अब यहाँबाट बाटो सुरुवात भइसकेको छ। के भयो आमालाई?
आमा चाहिँ मेयर साहबलाई भेट्न आउनु भएको
ए, अनि मेयर साहब यहाँ कहाँ हुनुहुन्छ त?